हेलो हेलो, शुभ बिहानी, नमस्कार। यो जुन देखिएको दक्षिण कोरियाको जुन यहाँको रहनसहन, यहाँको वातावरणको स्थिति के कस्तो छ भनेर म हल्का चित्रण गरेको छु। यो देखाइएको दृश्य जुन साइकल पार्किङको लागि राखिएको हो, यो चाहिँ यसरी माथिपट्टि सिसा राखेर पानीबाट साइकल भिज्न नदिनको लागि यहाँको सरकारले यसरी चाहिँ साइकल व्यवस्थापनको लागि यसरी राखेको छ। यस्तो ठाउँ छ यहाँ चाहिँ यसरी साइकल अडाउनको लागि यस्तो किसिमको स्ट्यान्ड एल्युमिनियमको बनाएको छ। यसरी चाहिँ यसमा लक लगाएर साइकलहरू यसरी भण्डारण गर्ने गरिन्छ। यहाँ चाहिँ साइकल पार्किङ गरिसके पछाडि मान्छेहरू रेल चढ्नको लागि आउने गर्छन्। रेल चढेर आफ्नो जाने ठाउँ कहाँ हो, गन्तव्य अथवा काम गर्ने ठाउँ र अन्य सहरी क्षेत्रतिर जानको लागि चाहिँ तिनीहरू हल्का गाउँ क्षेत्रबाट यहाँ साइकल लिएर आउँछन्। यहाँ साइकल ल्याइसके पछाडि यहाँ साइकल पार्किङ गरेर आफ्नो जाने ठाउँ जहाँ छ त्यहाँसम्म पुग्ने गर्छन्। र यतापट्टि रेल स्टेसन छ, यो अन्डरग्राउन्ड रेल स्टेसनको ठाउँ हो यो। यहाँबाट अन्डरग्राउन्डभित्र छिरिन्छ र यो बाटोको पारिपट्टि पनि देखाइएको छ, यो छाप्रो जस्तो देखिएको छ। यहाँबाट पनि अन्डरग्राउन्डमा रेल स्टेसन छ। यहाँबाट रेल समात्नको लागि, रेल स्टेसनमा जानको लागि मानिसहरू चाहिँ यसरी साइकल लिएर यो ठाउँसम्म आइपुग्नको लागि साइकल लिएर आउँछन् र साइकल यसरी पार्किङ गर्छन्। यहाँ चाहिँ यसरी साइकल पार्किङ गरिसके पछाडि यहाँ कुनै किसिमको हराउने डर हुँदैन, कसैले केही गर्दैन साइकललाई। यहाँ महिनौ वर्षौँसम्म राख्दासम्म यहाँ कसैले चाहिँ साइकल लिएर जाने ओर्ने यताउति दायाँ बायाँ केही गर्दैन। यहाँका मान्छेहरू अत्यन्तै सभ्य छन्, इमान्दार छन्। यहाँ चाहिँ यसरी चाहिँ देख्न सक्नुहुन्छ हजुरहरू, यो साइकलको लागि बनाइएको एउटा स्टेसन हो, साइकलको लागि बनाइएको जुन साइकल पार्किङ हो। र यतापट्टि यो देखाइएको यो सानो बाटो चाहिँ साइकल हिँड्नको लागि छुट्टै बनाइएको बाटो हो। र यतापट्टि यो जुन देखाइएको छ यो चाहिँ फुटपाथ मान्छे हिँड्नको लागि हो। र यतापट्टि हाइवे छ, हाइवे लगभग 10 लाइनको हाइवे बाटो छ। कोरियाको रहनसहन र कोरियाको वास्तविक अवस्था के कस्तो छ भनेर म चाहिँ हल्का चित्रण गर्न खोजिरहेको छु, देखाउन खोजिरहेको छु। हजुरहरूलाई कस्तो लाग्दैछ? मेरो यो च्यानललाई लाइक, कमेन्ट र सेयर गर्न अवश्य नबिर्सिनु होला। यतापट्टि छ पार्किङ, यो गाडी स्टप हो। रोडको छेउमा यसरी रुखहरू रोपिन्छ। एक वर्ष पुगिसके पछाडि हाँगाहरू ठुला भइसके पछाडि यो रुखहरू पनि प्रत्येक वर्ष काट्ने गरिन्छ। यो चाहिँ यो जुन खम्बा जस्तो देखिएको यो चाहिँ रेल स्टेसनको लोगो हो। यो लोगो देखिसके पछाडि मानिसहरूले ल यहाँनिर रेल स्टेसन रहेछ भनेर बुझ्ने गर्छ। त्यस्तै किसिमले यो देखाइएको यहाँबाट रेल स्टेसनमा जाने बाटो हो। यो चियाछल भनेर भन्छ यो रेल स्टेसन, अन्डरग्राउन्डबाट मुनिबाट जाने हो। त्यस्तै किसिमले यसरी चाहिँ राखिएको छ। र यो बाटो, यो साइकलको लोगो देखाइएको छ, यो साइकल मात्रै हिँड्ने बाटो हो। यतापट्टि यो फुटपाथ भइहाल्यो, यतापट्टि बिरुवा रोपेको छ, यतापट्टि हाइवे बाटो छ। कोरियाको वास्तविक कोरिया कस्तो छ भनेर हल्का म देखाउन खोजिरहेको छु। र पारिपट्टि देखाएको यो अपार्टमेन्टहरू जुन मानिसहरू बस्नको लागि, बसोबास गर्नको लागि बनाइएको छ। र यो क्षेत्रबाट अन्य क्षेत्र कम्पनी एरिया छुट्टै हुन्छ। यहाँनिर उयो चाहिँ देखाइएको टनेल जस्तो त्यो अन्डरग्राउन्ड रेल स्टेसनमा जाने वे हो। र यहाँनिर रुखहरू यसरी रोपिएको हुन्छ र रुखहरूलाई अत्यन्तै संरक्षण गरेर राखिएको हुन्छ। उतापट्टि मानिसहरूको बसोबास, यतापट्टि रुख, यतापट्टि चाहिँ रेल स्टेसन, यो हाइवे बाटो, यतापट्टि फुटपाथ हिँड्ने बाटो, फुटपाथ मानिसहरू हिँड्ने बाटो, यस्तो किसिमको छ।
यहाँ चाहिँ लेखेको छ छाजनग पोकवान्दे भनेछ, साइकलहरू भण्डार गर्ने राख्ने ठाउँ भनेर लेखिएको हो यो। यस्तो किसिमको छ। साइकललाई पनि अत्यन्तै व्यवस्थित तरिकाले सरकारले चाहिँ साइकलको लागि छुट्टै बाटो निर्धारण गरेको छ। साइकल चलाउनलाई अत्यन्तै राम्रो मान्छ यहाँ, स्वास्थ्यको लागि पनि राम्रो र दायाँ बायाँ मार्केटहरू छोटो दूरीमा हिँड्नको लागि साइकल धेरै प्रयोग गर्ने गर्छ यहाँनिर। त्यस्तै छ। म चाहिँ यहाँको हल्का अन्य अवस्थाहरू पनि देखाउँदैछु, हेर्न अवश्य नबिर्सिनु होला। यो मेरो युट्युब च्यानललाई सेयर र सब्सक्राइब गर्न अवश्य नबिर्सिनु होला। यस्तै यस्तै किसिमका भिडियोहरू म चाहिँ दक्षिण कोरियाको वास्तविक अवस्थाबारे चित्रण गर्ने नै छु। कोरिया कोरिया भन्छ मान्छे, नेपाल लगायत अन्य विविध राष्ट्रहरूबाट। कोरिया 1950 सालको जुन विश्वयुद्ध पछाडि अत्यन्तै विकासको फड्को मारिसकेको अवस्था देख्न सकिन्छ। अत्यन्तै सफा सुग्घर छ यहाँनिर। यस्तो छ यहाँको वातावरण। यो उतापट्टि देखाइएको जुन इमाट हो, अझै खुल्ने बेला भइसकेको छैन। म बिहानै यतापट्टि मर्निङ वाकमा आइरहेको अवस्था हुनाले अहिले यसरी भिडियो खिच्न सफल भएको छु। र अन्डरग्राउन्डमा जानको लागि यसरी यो चाहिँ छियाछल इब्गु भनेछ, अन्डरग्राउन्डमा जाने प्रवेशद्वार भनिएको हो। एकचोटि म यहाँबाट छिरेर बाहिर निस्किने कोसिस गर्छु है त, एकचोटि हेर्नु होला। म अन्डरग्राउन्डमा छिर्दैछु। यसरी छ भर्याङहरू, खेदान भन्छ यसलाई, हेर्न सक्नुहुन्छ हजुरहरू। यतापट्टि रेलिङ, यहाँनिर यस्तो किसिमको छ। मानिसहरू बाहिर निस्किने जाने ठाउँहरू वेहरू हो यो। यहाँ पनि हल्का सुरक्षाको लागि केही जानकारीमूलक कुराहरू लेखिएको छ। यतापट्टि नक्सा छ कुन कुन ठाउँमा के कसरी जाने भन्ने कुरो। यतापट्टि पनि म हल्का देखाउन चाहेँ। यो अन्डरग्राउन्ड रेल स्टेसन हो। अन्डरग्राउन्ड रेल स्टेसनमा यसरी मार्केटहरू पनि हुन्छ। यहाँ चाहिँ यसरी मानिसहरूले बसोबास गर्नको लागि बनाइएको पनि हुन्छ। र यसमा चाहिँ यसरी नेपालमा जुन एयरपोर्टमा देखिन्छ नि, कहाँ के कसरी जाने विज्ञापनहरू, कतिखेर रेल आउँदैछ जाँदैछ भन्ने कुरा पनि यसरी यहाँ पनि देख्न सक्नुहुन्छ। यतापट्टि छ यहाँको रेल स्टेसन अन्डरग्राउन्डभित्रको यो मार्केट एरिया। यो फुलको पसल रहेछ, अझै खुल्ने बेला भइसकेको छैन। त्यस्तै किसिमले यतापट्टि यो देख्न सक्नुहुन्छ। अब कुन ठाउँमा जाने, यहाँनिरबाट पैसा तिरिसके पछाडि यहाँ कार्ड छुवाउने हो। यसमा यहाँनिर कार्ड छुवाइसके पछाडि भित्र जान पाउँछ, नत्र त्यहाँ ब्लक हुन्छ, त्यहाँ अटोमेटिक ब्लक हुन्छ कार्ड नछुवाई भित्र प्रवेश गर्न खोजियो भने। यस्तै छ, मानिसहरू यसरी कार्ड छिराएर भित्र प्रवेश गरिसके। यस्तो छ यहाँको अवस्था, अत्यन्तै सफा सुग्घर रमाइलो रमणीय दृश्य छ। यसरी मान्छेहरू बाहिर निस्किसकेको अवस्था हो यो। कोरियाको रेल स्टेसन, मानिसहरू अत्यन्तै सभ्य अनुशासित अवरले दिइरहेका हुन्छन्। अत्यन्तै व्यस्त छ यहाँनिर। मान्छेहरू आफ्नो अफिस कम्पनी जानको लागि रेल समाउने, ट्याक्सी समाउने र बस समाउने गरेर आफ्नो गन्तव्य स्थानमा पुग्ने गर्छन्।
यसमध्ये सुविधाको साधन अन्तर्गत यो रेल पनि एक पर्छ। यहाँको चाहिँ यातायातको एकदम टाइम टु टाइम समय एकदम पालना गरेर निश्चित टाइमले गरेको हुन्छ। र म अब रेल स्टेसनबाट बाहिर निस्किँदैछु। यहाँ चाहिँ यसरी देख्न सक्नुहुन्छ मानिसहरू यसरी हिँड्छन्। यस्तो छ अवस्था। म चाहिँ अन्डरग्राउन्डदेखि बाहिर निस्किँदैछु। देख्न सक्नुहुन्छ नेपालमा यस्तो किसिमको सुविधा सम्पन्न कहिले हुने भन्ने कुरा अन्यलमै छ। यस्तो किसिमको सेवा सुविधा जनताले कहिले पाउने, जहिले पनि राजनीतिक हिजो तार्ने, देश विकासको नाममा कुनै पनि काम नगरेको अवस्था हेर्न सकिन्छ। र म अन्डरग्राउन्डदेखि बाहिर निस्केँ। यहाँको अवस्था यस्तो छ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ, कोरियाको बारेमा विस्तृत कुराकानीहरू यसरी चाहिँ गर्दै गरौँला भन्दै अहिले मैले यो सानो भिडियो क्लिपबाट बिदा हुन चाहन्छु। हस्, नमस्ते। मेरो च्यानल अथवा फेसबुक पेजलाई लाइक, सेयर र सब्सक्राइब गर्न अवश्य नबिर्सिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्ते।